हजुरहरूको यो गर्दनको नसा च्यापिएर हात दुख्ने, झमझमाउने समस्या छ भने यो व्यायामहरू गर्नुहोला। यसरी रुमाल गर्दनमा राख्नुहोस्, दुईटै हातले यसरी तलतिर तान्नुहोस् र टाउकोले माथितिर हेर्नुहोस्। 5 सेकेन्ड होल्ड गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। दाहिने हातले यसरी टाउलाई यसरी स्टेबलाइज गर्नुहोस् र देब्रे हातले टाउकोलाई यसरी देब्रेतिर यसरी तान्नुहोस्, 1 2 3 4 5। त्यसपछि देब्रे हातले यसरी होल्ड गर्नुहोस् र दाहिने हातले यसरी टाउकोलाई यसरी दायाँतिर लानुहोस्, टाउकोले माथि हेर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। त्यसपछि तेस्रोमा हात पछाडि राख्नुहोस् र देब्रे हातले यसरी दाहिने नेकलाई यसरी स्ट्रेचिङ गर्नुहोस्, 1 2 3 4 5। त्यसपछि आइसोमेट्रिक टाउकोले हातलाई अगाडि धकेल्नुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। पछाडि ठेल्नुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। दायाँ ठेल्नुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। देब्रे ठेल्नुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। दायाँ घुमाउनुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। देब्रे घुमाउनुहोस्, हातले रोक्नुहोस्, 1 2 3 4 5। त्यसपछि चिन टक है, त्यो चिन यसरी टक गर्नुहोस्, 1 2 3 4 5 छोड्नुहोस्। फेरि चिन चाहिँ यसरी टक गर्नुहोस्, 1 2 3 4 5। र यो गिटारको स्ट्रिङ जस्तो हात यसरी लग्दाखेरि टाउको पनि त्यतातिर लानुहोस्, 1 2 3 4 5, ब्याक टु नर्मल। यसरी लानुहोस्, 1 2 3 4 5 र ब्याक टु नर्मल। यो व्यायामहरू हजुरहरूले बिहान बेलुकी 15 15 20 20 चोटि गर्न सक्नुहुन्छ। भिडियो मन परेमा यसो लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। शुभ।